टाइम निकालेर हामीले सोमबार नयाँ कार्यक्रम गर्ने विचार गऱ्यौँ हेर। त्यो भन्दा पनि अब यो खास खुसी सुख भनेको कस्तो विषयवस्तु हो भने बन्द गरियो।
होइन, गरेको छैन, गरेको छैन, त्यो ऊ छ, त्यसलाई त एडिट गर्नु काट्न मिल्छ कि, मजाले मिल्छ नि त काट्न त।
ए
मैले त एडिट नगरिकन पुरा आइदिन्छु।
खुसी चाहिँ यस्तो केही कुरा आफूले चाहेको कुरा पुरा भयो भने चाहिँ मान्छे खुसी हुन्छ जस्तो लाग्छ मलाई, होइन?
सिधै त्यसरी त नजाउँ न यहाँ।
अब कसरी जानु त, नाचेर जानु भएन गीत गाएर जानु भएन।
यस्तो क्या कम, ल ल सुन, काट्ने होइन, काटे केही हुन्न कि, त्यो फरक पर्दैन।
यो बिग्रियो, यसलाई काट्ने होइन, फेरि सुरु गर्नुपर्छ यार।
जस्तो यो मलाई कस्तो भने कमल, यो कुनै कुनै इन्टरभ्यूहरूले मलाई सबैभन्दा यो नराम्रो क्वेसन लाग्छ कि जिन्दगी भनेको के हो, जीवन भनेको के हो भन्ने क्वेसन। ल म त्यही नराम्रो क्वेसनबाट सुरु गरेँ, जिन्दगी भनेको चाहिँ के जस्तो लाग्छ तिमीलाई?
अब यो क्वेसनको एन्सर गयो आए पो भन्ने हो, एन्सर आएन त अनि के भनौँ।
मैले अन्यबाट सोचिरहेको थिएँ, त्यही उत्तर के आउँछ होला यस्तो।
कस्तो क्वेसन हो जिन्दगी भनेको के हो र? जिन्दगी भनेको तिमीले जे चाहौ नि, जे अहिले जे बाँचिरहौ त्यही नै तिम्रो जिन्दगी हो।
सरल।
सबैको त्यही जिन्दगी हो।
वाह, यो त नेक्स्ट लेभल एन्सर आयो यार कमल यार, यो चाहिँ नेक्स्ट लेभल एन्सर आयो कि नसोचेको आयो एकदम धेरै।
नसोचेको हो,
कसैले भन्छन् सुख दुःख नै जिन्दगी हो, होइन, कसैले भन्छन् चाहिँ
तिमी जेमा जेमा बाँचिरहौ त्यही नै जिन्दगी हो।
त्यो त फ्याक्ट नै हो, त्यो फ्याक्ट हो। त्यसलाई अलिकति डिफिकल्ट तरिकाले भनिदिउ न।
प्रकाश त यो पो भयो। रमाइलो प्रकाश। तिमीलाई के लाग्थ्यो लाग्छ भनेर तिम्रो भ्यू राख न त बरु, कस्तो लाग्छ जिन्दगी भनेको भन्दा नि मलाई चाहिँ यस्तो लाग्छ भनेर बिचमा थप न यार, सोध्नु भन्दा नि।
यो चाहिँ यो कस्तो लाग्छ भन्ने कुरो मैले सोचेकै छैन। के हो के हो जिन्दगी भनेको, के हो के हो जस्तो, त्यो त छिनमै दुखी भए जस्तो, छिनमै चाहिँ सुख।
सुख दुःख आँसु खुसी सबैको मिश्रण।
ल उसले एन्सर दियो।
त्यही भएर यिनलाई यहाँ बिचमा माइक राखेर भन्ने होला।
अब त्यसैबाट फेरि सुख दुःखतिर जा।
यहाँ जानु त जानु कहाँ, यहाँ त कति भयो, यहाँ के के भयो यहाँ।
यो त मेसै आएन, यत्तिकै आयो भने अहिले यसलाई उ गर्ने हो क्या हामीले यतनाबाट। अब यतनाबाट कुरो गर्नु ठिक छ भन्ने कुरा जाने हो। सुख दुःखमा गएर नि के भन्ने भन्ने यहाँ आउँदै आएन।
सुख दुःख त जानिन्छ, सकिन्छ, सकिन्न र।
ल भन त एक दुईवटा कुरा भन।
तिमीले क्वेसन सोध त म
सुखी हुने सूत्र के हो?
सुख कस्तोलाई मान्छौ? चाहेको कुरा पुरा भएमा सुख?
सुख
सुख क्षणिक हुन्छ कि? मलाई फेरि यस्तो लाग्छ सुख क्षणिक हो,
सुख त छैन।
सुख क्षणिक होइन, नै नै नै, सुख क्षणिक होइन, खुसी क्षणिक हो।
दुःख क्षणिक हो।
खुसी क्षणिक हो, सुख चाहिँ त्यो थाहै जस्तै नै हो। सुख चाहिँ नर्मल्ली अलि बढी थाहै हो, अब थाहै त हुने कुरा भएन, अलि बढी होइन।
खुसी क्षणिक।
यस्तो हो, अब मेरो परिभाषा अनुसार मलाई कस्तो लाग्छ भने, होइन होइन होइन, यस्तो हो, खुसी भनेको चाहिँ त्यो आत्मसन्तुष्टि हो, होइन
लोकसेवा पास गरेको खुसीले त्यो कार्यक्रम भयो।
होइन, खुसी भनेको आत्मसन्तुष्टि हो राजा। सुख भनेको त्यो पैसाले हुने खुसी हो, सुख हो के। सुख भनेको चाहिँ त्यो भौतिक सुख के, जुन देखिन्छ नि, लवाई खवाई होइन, धनसँग सम्बन्धित चाहिँ सुखी भयो, अनि आत्मसन्तुष्टिसँग सम्बन्धित चाहिँ खुसी भयो, त्यही नै हो। हो कि नै? तिमीलाई कस्तो लाग्छ?
मलाई त यसको परिभाषै आएन। म खुसी र सुख चाहिँ सुख नभए यस्तो सुख खुसी चाहिँ सानो सानो कुराहरूले पनि दिन्छ, सुख चाहिँ सानो कुरामा पाउन सकिँदैन जस्तो लाग्छ।
ल यसरी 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 सुरु गरौँ, यसरी ल ल सुन्नु,
फेरि खुसी हुन सक्नु नै सुख हुनु हो जस्तो पनि लाग्छ।
यसरी होइन, ल ल ल ल, यो यस्तो यस्तो यहाँ सुन्नु, यसलाई यसरी सुरु नगरौँ, यसलाई कसरी सुरु गरौँ भन्दाखेरि मैले तिमीलाई सरल बनाउँछु र मैले क्वेसन सोध्छु है।
यसको ठेट एन्सर चाहिँ मलाई आएन।
यो जस्तो के भने, यो क्वेसन होइन, क्वेसन अब सुरु गर्छु।
यो त विचित्र कार्यक्रम भयो।
के अरे, कस्तो लाग्छ तिमीलाई, पैसाले चाहिँ खुसी दिन सक्छ जस्तो लाग्छ कि नै तिमीलाई? पैसा कतिको महत्त्वपूर्ण छ, कुन लेभलसम्मको महत्त्वपूर्ण छ?
पैसाले खुसी दिन्न, खुसी दिन्न भन्दा नि कुनै कुरामा फेरि पैसा नभई हुन्न। कसरी डेफिनेसन गर्ने यार? पैसाले दिन्छ, केही खुसी चाहिँ दिन्छ।
होइन, हामी यहाँ फर्मल छौँ नि, अब इन्फर्मल होइन, फर्मल एकदम।
इन्फर्मल र फर्मल हामी टोपिकभित्र छिरिसक्यो।
छिरिसक्यो नि त।
ओ यार, अब के भनौँ अब, आज त हुँदै हुन्न यार यो कार्यक्रम। रमाइलो भयो। यो भयो बल्ल प्रोकास्ट। यो थाहा नभइकन भएको कार्यक्रमलाई भन्छ क्या, प्रोकास्ट हो कि के हो?
तिम्रो यो उच्चारणै गलत छ यार, पोडकास्ट भन।
पोडकास्ट भन्न आएन, मिलाएर उच्चारण बुझ्ने। तर
हाम्रो कत घट्छ फेरि मुला।
के
कमल सर भन्छन् होला पोडकास्ट सुनेर यार।
कसले भने अहिलेसम्म कमल सर मलाई? तिमी हौ कहिलेकाहीँ सर भने।
मैले
तपाईँ भने नि मलाई झ्याउ लाउँछ। हेर यो यार, कुरै मेसै आएन।
भन नि त, पैसाले खुसी दिन सक्छ कि नै?
सक्दैन यार, किन पैसाले खुसी दिनु? फेरि नसक्दैन भनेर भने पैसा यस्तो पैसाले घाँडा यार।
ल सुन, मैले तिमीले मलाई सुन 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 ल
नेक्स्ट लेभलको क्वेसन छ। सुरु गरौँ, म दामी भनिदिन्छु ल।
होइन, तिमीले मलाई क्वेसन सोध।